साथीहरूलाई मैले विशेष मायाको चिन्हले सम्मान गर्ने पनि कार्यक्रम राखेको छु आज। र त्यसबाहेक मैले पहिला पनि जानकारी गराएको थिएँ, वर्ष दिन सकिएको छैन, आज रिपोर्टहरू आउँछ, सचिवज्यूको प्रतिवेदन आउँछ, कोषाध्यक्षज्यूको प्रतिवेदन आउँछ। तर अब यो हामीले ह्यान्डओभर गर्ने हाम्रो यो सत्र, यो हाम्रो चाहिँ जुन 30 पछि मात्रै भएको हुनाले अब पूर्ण विवरणहरू, पूर्ण डाटाहरू यहाँहरूले चाहिँ पछि ह्यान्डओभर गर्ने बेलामा मात्रै यहाँहरूले पाउनुहुनेछ। तैपनि हामीसँग सबै डाटाहरू अप टु डेट भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सरसर्ती हामीले हेर्दाखेरि थुप्रै कार्यक्रमहरू गरेका छौँ। यहाँहरूले सचिवज्यूको प्रतिवेदनबाट यहाँहरूको हातमा सायद परिसकेको छ जे जे कार्यक्रमहरू हामीले गरेका छौँ। मैत्रीपूर्ण फुटबल, वृक्षारोपण, आर्ट अफ लिभिङको happiness program, joint board meeting, खाद्यान्न वितरण कार्यक्रम, cabinet meeting, child labour awareness program, installation program, health camp, cycling for health, club visit by DG team, Dashain शुभकामना, region meeting, Lions orientation program, oral health camp दुईवटा भएको थियो, एनएलएफ प्रिपरेसन मिटिङ, राजमार्ग सरसफाइ कार्यक्रम, विश्व टोपी दिवस कार्यक्रम, स्टेसनरी वितरण कार्यक्रम, आइडी फेलोसिप कार्यक्रम, I camp, त्यस्तै गरेर मेल्भिन जोन्स डेको अवसरमा हामीले चाहिँ क्यान्डलिङ प्रोग्राम गरेका थियौँ। स्वागत बोर्ड राखिएको छ टिकौलीमा, स्वागत बोर्ड राख्ने कार्यक्रम थियो, लियो फर्मेसन कार्यक्रम, लियो इनोग्रेसन कार्यक्रम, first NLF, picnic program, multiple fellowship, Leo orientation program, Manav Seva Ashram visit कार्यक्रम, Lions evening with Rabindra Mishra, blood donation प्रोग्राममा चाहिँ सहभागिता राइनो सिटी, लियो क्लबको हिजोको लायन्स लियो फेलोसिप प्रोग्राम गरेर जम्मा जम्मी 45वटा प्रोग्रामहरू हामीले सञ्चालन गरेका थियौँ। अब यसमा मैले सबै कार्यक्रमहरू हामीले सञ्चालन गरेका र हामीले क्लब मेम्बर्सहरूलाई इन्भिटेसन गरेर उपस्थितिको लागि इन्भिटेसन गरेका कार्यक्रमहरूलाई समेतलाई मैले यहाँ जोडेर टोटल 45वटा प्रोग्रामहरू यहाँ मैले यहाँहरूको बिचमा प्रस्तुत गरेँ मैले। र मैले सरसर्ती यसमा साथीहरूको उपस्थितिलाई पनि म यहाँ देखाउन चाहन्छु। यो 45वटा कार्यक्रमहरूमध्येबाट म प्रेसिडेन्ट स्वयं म 42वटा कार्यक्रममा उपस्थित भएको छु, 3वटा कार्यक्रममा अनुपस्थित रहेको छु। त्यसै गरेर हाम्रो कोषाध्यक्ष हुनुहुन्छ लायन प्रकाश शर्मा, उहाँ 41वटा कार्यक्रममा उपस्थित हुनुभएको छ, 4वटा कार्यक्रम उहाँले मिस गर्नुभएको छ। र त्यसै गरेर तेस्रो उल्लेख्य उपस्थिति भनेको हाम्रो सचिवज्यूको रहेको छ, उहाँ 35वटा कार्यक्रममा उपस्थित रहनुभएको छ। त्यसै गरेर चौथो नम्बरमा हुनुहुन्छ सुरजजी, उहाँले 29वटा प्रोग्राम उपस्थित गर्नुभएको छ अहिलेसम्म। त्यसै गरेर पाँचौँ नम्बरमा हुनुहुन्छ हेमराजजी, सहसचिव पनि हुनुहुन्छ, उहाँ 26वटा कार्यक्रम मा उपस्थिति जनाउनु भएको छ। पुष्पजी हुनुहुन्छ हाम्रो सेकेन्ड भिभी, उहाँले 24वटा कार्यक्रम उपस्थिति जनाउनु भएको छ। त्यस्तै गरेर हाम्रो डाइरेक्टर हुनुहुन्छ किशन प्रसाद, 20वटा कार्यक्रममा उहाँको उपस्थिति रहेको छ। हाम्रो फर्स्ट भिभी जगदीश चन्द्र शर्मा 18वटा कार्यक्रम उहाँले उपस्थित गर्नुभएको छ। कुलप्रसाद सापकोटा 17वटा, गोविन्द पौडेल टेल ट्विस्टर हुनुहुन्छ 15वटा, दिलीप सुवेदी 15वटा। अब यसमा हाम्रो 4जना साथीहरू अलिकति पछि हाम्रो चाहिँ 4-5वटा बोर्ड बैठक र 8-10वटा कार्यक्रम पछि उहाँहरू सम्मिलित भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरेर निर्मलजी, किशोरजी र शिवहरिजी 11वटा कार्यक्रममा उहाँहरूको उपस्थिति रहेको छ। सूर्य रेग्मीजीको 10वटा कार्यक्रममा उपस्थिति रहेको छ। अशोकजीको 8वटा कार्यक्रममा उपस्थिति रहेको छ। नारायणजीको 8वटा, नारायण ढकाल हुनुहुन्छ 8वटा, भगवान पौडेलको 8वटा, त्यसै गरेर दोहेन्द्र पौडेल, केदार गौतम र धर्म चालिसे साथीहरूको 7वटा कार्यक्रममा उपस्थिति रहेको छ। यो मिटिङ बाहेकको साथीहरू। त्यसै गरेर सुभाष पोखरेल, विष्णु श्रेष्ठ, दिपेन्द्र श्रेष्ठ, यादव सुवेदी र विश्व पौडेलको 6वटा कार्यक्रममा उपस्थित रहेको छ। लायन निरज रेग्मीको 5वटा, अजित भट्टको 4वटा, डाक्टर सन्दीप भट्टको 2वटा, त्यसै गरेर अनु शर्मा, किरण भट्ट र केशव पौडेलको एउटा कार्यक्रममा भने केदार अधिकारी, सूर्यमणि मिश्र र गणेश आचार्य, सरी सूर्यमणि मिश्रको 2वटा कार्यक्रममा उपस्थित रहेको छ। उहाँहरू भर्खरै मात्रै छिर्नु भएको छ, सूर्यमणि मिश्र र गणेश आचार्य। यसरी यो चाहिँ हाम्रो टोटल मैले निम्ता गरेको, इन्भाइट गरेको, सचिवज्यू मार्फत म्यासेज गएको कार्यक्रमहरू, मिटिङ बाहेकको कार्यक्रमहरूमा मैले यो उपस्थितिलाई हेरेर मैले यो एउटा प्रतिवेदन तयार पारेको थिएँ, यहाँहरूको बिचमा राखेँ मैले। र मैले अब यो थोरै अलिकति मिटिङमा पनि को को साथीहरूको एब्सेन्स रह्यो भन्ने कुरा म यहाँनिर जानकारी गराउन चाहन्छु। यसमा उपस्थित म आफैले मिटिङ कल गर्ने भएकोले होला, म पुरै मिटिङमा उपस्थित छु। र यसमा तिनजना साथीहरू हुनुहुन्छ, लायन प्रकाश शर्मा, दिलीप सुवेदी र शिवहरि भण्डारी। उहाँहरू 100% मिटिङमा उपस्थित हुनुभएको छ। कृपया साथीहरूलाई उठिदिनु हुनको लागि अनुरोध गर्दछु र सम्पूर्णलाई उहाँहरूलाई सम्मान तथा स्वागत सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नम्बर अफ मिटिङ दिलीपजीको र शिवहरिजीको कम छ, उहाँहरू पछि आउनुभएको कारणले गर्दा उहाँहरू जोइनबाट जोइन गर्नुभयो। सबै मिटिङमा उपस्थित हुनुभएको छ, धन्यवाद साथीहरू। र महेश पाण्डे सचिवजी हुनुहुन्छ, एउटा मिटिङ मिस गर्नुभएको छ उहाँले। हेमराजजीले एउटा मिटिङ मिस गर्नुभएको छ, पुष्पजीले एउटा मिटिङ मिस गर्नुभएको छ, गोविन्द सर टेम्पी सर हुनुहुन्छ, दुईवटा मिटिङ मिस गर्नुभएको छ, निर्मल बोहराले दुईवटा मिटिङ मिस गर्नुभएको छ। त्यस्तै गरेर सूर्य रेग्मीले र किशोर चालिसेले पनि दुईवटा मात्रै मिटिङ मिस गर्नुभएको छ, अरू सबै मिटिङमा उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर मोहदत्त पौडेल सुरजजीले तिनवटा मिटिङ मिस गर्नुभएको छ। हाम्रो फर्स्ट बिबी जगदीश चन्द्र शर्माज्यूले पनि तिनवटा मिटिङ मिस गर्नुभएको छ। द्वेन्द्र बहादुर पौडेलज्यूले पनि तिनवटा मिटिङ मात्रै मिस गर्नुभएको छ। त्यसै गरेर यादव सुवेदी 5वटा, अजित भट्ट 6वटा, दिनेशजी 6वटा, कुलप्रसादजी 6वटा, दिपेन्द्र श्रेष्ठ 7वटा, भगवान पौडेल 7वटा, धर्मजी 8वटा, सुभाषजी 8वटा, केदार गौतम 9वटा, नारायणजी 9वटा, विश्व पौडेल 9वटा, निरज रेग्मी 9वटा, सन्दीप भट्ट 10वटा, अशोक अधिकारी 11वटा, विष्णु श्रेष्ठ ले 11वटा मिटिङ अनुपस्थित रहनुभएको छ र गणेश चन्द्र आचार्य र सूर्यमणि मिश्रले एक एकवटा मिटिङ एटेन्ड गर्नुभएको कुरा म यहाँहरूको बिचमा जानकारी गराउँछु र बाँकी 4जना साथीहरू कुनै पनि मिटिङमा उपस्थित नहुनुभएको कुरा पनि म यहाँहरूको बिचमा राखेँ। र मैले यो मिटिङमा उपस्थित हुने साथीहरू र कार्यक्रममा उपस्थित हुने साथीहरूलाई अवार्डको व्यवस्था गरेको छु, तर यो अवार्ड चाहिँ वर्ष दिन हाम्रो पुगिसकेको छैन। 3 महिनापछि यहाँहरूले न्यूनता दिनुभयो भने 3 महिनापछिको लागि समेत काउन्ट गरेर यहाँहरूले चाहिँ यो उपस्थितिको र पार्टिसिपेसनको अवार्ड यहाँहरूले पाउनुहुनेछ। अब मैले धेरै कुराहरू नराखिकन अब